अब लस्कर भनेको यसरी छ है, यता सबै दम तयारी। यता देखा छ र हाई भन्।
हाई।
है त साथीहरू, ल फुल भने खुब राम्रो भएको छ। के आओस्। हेलो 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 साथी हो, welcome to my new vlog. New भ्लगमा स्वागत छ साथीहरूलाई। आज हामी फेरि घुम्न निस्केका छौँ। घुम्न पानी परेको, पानीकै रमझममा हामी घुम्न निस्किँदैछौँ। अहिले चाहिँ पानी परेको छैन, अहिले घाम लागेको अवस्था छ। अनि घाम लाग्यो है भनेर यता धारेसिमलतिर घुम्न निस्केका छौँ। अब यो धारेसिमल हुँदै हामी छेञिटाडी भिर्खे हुँदै घर जाम्ला भन्ने जमर्कोले हिँड्दैछौँ। अहिले यतिखेर चाहिँ हामी हाल मजुवा स्कुलमा आइपुगेका छौँ साथी हो। अब यहाँबाट हामी धारसेमल जाने, धारसेमलबाट छेञिटाडी, छेञिटाडीबाट भिर्खे, भिर्खेबाट फेरि यहीँ मजुवा हुँदै घर फर्किने भन्ने जमर्कोले हामी हिँडेका छौँ साथी हो। कहाँ कसरी हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्न चाहे। र तपाईँको गाउँघरमा कतिको पानी परेछ, के गरेछ, कहीँ हिँड्न छ भने, टाढाको साइड गर्नु छ भने पानी वेदर हेरेर, पानीको मौसम हेरेर, बाटो हेरेर साइड गरेर साइडमा हिँड्नुहोला, नत्र भए बिच बाटोमा दुःख पाइन सकिन्छ बर्खाको मौसम भन्दै अब हामी मेरो भिडियो अगाडि बढाउन चाहन्छु। प्लिज कृपया स्किप नगरिकन हेरिदिनु होला। र मसँग जो जोडिनु भएको छैन उहाँ चाहिँ सब्सक्राइब गरी मसँग जोडिनु होला भन्न चाहे। र तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बुकमा बसमा गई कमेन्ट गर्नुहोला। मनपर्छ भने लाइक गर्नुहोला, मन पर्दैन भने कमेन्ट बक्समा गएर कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहेर अब सरसर्ती अब अर्को भिडियो, अबको भिडियो चाहिँ अगाडि बढाउन चाहे है त साथी हो। दुईवटा बाइकमा आछौँ हामी। अब यसरी हाम्रो सरसर्ती भिडियो अगाडि बढाउन चाहे दुईवटा बाइकमा आछौँ। हाल हामी मजुवा ढिकमा, मजुवाबाट देखिने दृश्य भनेको यही हो साथी हो। सबै जताततै अब रोपाइको माँचो छ, रोपाइ गरिरहनु भएको छ। यहाँ पर्छ खैरसाल, खैरसाल तल्लो खैरसाल, माथिल्लो खैरसाल हुँदै सबै यस्तै यस्तै छ। अहिले चाहिँ हरियाली छ। एउटा ट्र्याक्टरले यहाँ चाहिँ हिल्याउँदैछ रोपाइको लागि। रोपाइको माँचो छ, रोप्न रोपारहरू यहाँ तयार बस्नु भएको छ भने कोही यहाँ माथि बिउ काट्नेहरू हुँदैछ, बिउ काट्ने कामहरू हुँदैछ। बिउ काटेर लिएर आएर रोप्नको लागि ट्र्याक्टरले हिल्याएर तयार बनाउँदैछ साथी हो। र यता मसँग आएको साथीहरूमध्येमा यहाँ एउटा नरबहादुरको बाउ छोरा अवलोकन गर्दैछन् रोपाइको लागि ट्र्याक्टर जुत लगाएको। हेलो नरबहादुर, स्वागत छ मेरो भ्लगमा। के बोल्न पनि सकेको छैन क्या यार? यस्तै छ साथी हो। मासतिर अब पानी पर्ला पर्ला भइसकेको छ, त्यसको लागि हामीले ढिलो नगरिकन अब यहाँबाट हामी लाग्छौँ। जहाँसम्म भ्याएसम्मको भिडियो कैद गरेर तपाईँहरू समक्ष देखाउँला। र अहिलेको यो मजुवाको दृश्यलाई अन्त्य गरौँ र अब हामी यहाँदेखि अगाडि बढ्छौँ है त साथी हो।
र साथी हो, हाल हामी चाहिँ छेत्रीटाँडीको उकालोमा आइपुगेका छौँ है। धारसेमल कटिसक्यो। धारसेमल यहाँ थियो भने त्यहाँ धारसेमलबाट हामी हिँडिसक्यौँ। यता पनि रोपाइँको त्यस्तै छ, यता पनि रोपाइँको जमर्को छ साथी हो। जम्मै हरियाली, कता रोपेर सिद्धिसक्यो, हरियाली भइरहेछ भने कतै भने रोपाइँ सुरु हुँदैछ। र हामी अब छेत्रीटाँडीको उकालो। कहाँ गएर आउनुभयो दाइ? ए, हामी पनि छेत्रीटाँडी साली घरसम्म पुगेर फेरि उतै भिर्खे हुँदै जाने भन्ने छ। छेत्रीटाँडीको उकालोमा आइयो। हिँड हिँड जाउँ। ल फाइनली साथी, हामी छेत्रीटाँडी साली घर आइपुग्यो। हाम्रो सालीको घरको आँगनको फुल फुल झिलिमिली भएको छ। यता बुहारीको घर झिलिमिली, भर्खर बनाएको छ नयाँ घर, फुल झिलिमिली छ। दाउरा। ओइ, के ल्याएको त्यस्तो? थै, त खान्छ, यस्तो पनि खान्छ तैँले? ओ, यसले त यस्तो खाँदो रहेछ है। ल, यस्तो खाँदो रहेछ यसले त। यता साइलीको घर, साइलीको भैँसी। अब हाम्रो माइली सालीको पाडा यता छ है साथी है। फेरि ठुल्ठुलो भइसकेको छ है।
यही आन्टीको पाडा।
पाडा ठुल्ठुलो भइसकेको छ।
यही पाडा हेरेर आन्टी इन्डिया जानुभन्दा अगाडि उसो गरेको। यत्रो भइसक्यो है।
मकैबारी दर्याम दर्याम भन्थ्यो, मकैबारी चारैतिर साथी हो। अहिले त यहाँ त मकैबारी मकैबारी छ दमक्कै। कुखुरा पनि छ। ए, यता साइलीको भैँसी।
सिङ हेर्नु न, सिङ।
हेरेछ, नयाँ मान्छे देखेछ क्या, त्यही भएर ठाडो कान गराएर हेरेछ।
सिङ पनि त्यस्तै छ, सिङ पनि।
मकैबारी ड्याम्मै छ अहिले। भोलिपर्सि गएर यो बारीमा फेरि तिल तोरी मात्रै डमक्कै हुन्छ साथी हो। फेरि त्यसलाई पनि फेरि देखाउँला अर्को भिडियोमा। फुल भने खुब राम्रो भएको छ। के आओस्। फाइनली साथी हो, अब साली घरबाट पनि निस्केर फेरि यता स्कुलमा आइपुगिसकेका छ हामी। यताबाट बाटो हुँदै हुँदै आएर यहाँ स्कुलमा आइपुग्यो। यो भनेको छेत्रीटाँडी। अब यहाँदेखि एउटा सानो गहिरा छ, गहिरा कटेपछि फेरि भिर्खेटाँडी, भिर्खेटाँडी हुँदै अब हामी चाहिँ घर पुग्छौँ। अब लस्कर भनेको यसरी छ है। यता सबै दम तयारी। यता देखा छोरो, हाई भन्।
हाई।
है त साथीहरू, ल फाइनली साथीहरू, हाम्रो भिर्खे माइली दाइ घरमा आइपुग्यो। छेत्रीटाँडी हुँदै आउँदा आउँदा फेरि माइली दाइ घर आइपुगेको छ। अब यहाँ माइली दाइ घर एकछिन बस्छौँ र त्यसपछि फेरि निस्किन्छौँ। ओ, नरेशोल्टीमा पुगिसक्यो फेरि। वहाँ गएर कनाउँदैछ। त्यसपछि हामी निस्किन्छौँ, फेरि एकैछिन बस्छौँ र निस्किन्छौँ साथी हो। ल साथी हो, भिर्खे गइयो, छेत्रीटाँडी गइयो, भिर्खे गइयो। अब फेरि ओह्रालो लाग्दै यहाँ आयो, मजुवाको ओह्रालो लाग्दै अब मजुवा आइपुग्न लागिसक्यो। ल, यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गरिदिनु होला। के कमी कमजोरी छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला भन्न चाहे। सबैभन्दा कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट चाहिँ गरिदिनु होला। कमेन्टबाटै नै म अगाडि बढ्न सक्छु है। त्यो अनुसार चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, यस्तो यस्तो भयो, यसो गर्नुहोस् अथवा यस्तो गर तैँले भनेर भिडियोको लागि।
त्यो अनुसारको कमेन्ट गरिदिनु होला। त्यो अनुसारको म भिडियो बनाउन चाहन्छु, त्यो अनुसार भिडियो बनाउँछु है त साथी हो। यो भिडियोमा यति नै। हस् त, अब म घर फर्किसकेँ, फर्किँदैछु। अब मजाको ठाउँमा अब मजा आइपुगिसकेँ। यो भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you, take care.